जय सिया राम, जय सिया राम। जय सिया राम, बोलो जय सिया राम, बोलो परशुराम भगवान की जय, परशुराम भगवान की जय। जय सिया राम, जय सिया राम, जय सिया राम, जय सिया राम। जय सिया राम, बोलो जय सिया राम, बोलो परशुराम भगवान की जय, परशुराम भगवान की जय। जय सिया राम, जय सिया राम, जय सिया राम, जय सिया राम। जय सिया राम, बोलो जय सिया राम, बोलो जय सिया राम, जय सिया राम, जय सिया राम, जय सिया राम। जय सिया राम, बोलो जय सिया राम, बोलो परशुराम भगवान की जय, परशुराम भगवान की जय। जय सिया राम, जय सिया राम, जय सिया राम, जय सिया राम, जय सिया राम। जय सिया राम, बोलो जय सिया राम, बोलो परशुराम भगवान की जय, परशुराम भगवान की जय।
भगवान परशुराम को।
परशुराम जयन्ती मनाउन पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालक केशव पुरी हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। हर्षोल्लासका साथ परशुराम जयन्ती मनाइरहनु भएको बेहोरा यहाँ सबैलाई अवगत नै छ। सोही सन्दर्भमा आजको यस परशुराम जयन्ती कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन भगवान परशुराम समाज नेता आदरणीय समाजसेवी दाई जयप्रकाश शर्मालाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वृन्दावन गौशालाका संरक्षक, वृन्दावन गौशाला इटहरीका संरक्षक दीनबन्धु शास्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष आदरणीय दाई मुरारी प्रसाद भट्टराईज्यूलाई स्टेजमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी धरान 10बाट हुनुहुन्छ आदरणीय लालबहादुर कार्कीज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुन परशुराम समाज सुनसरीका उपाध्यक्ष आदरणीय महेन्द्र शर्मालाई यथास्थानमा र प्रमुख अतिथिज्यूलाई रुद्राक्षको माला लगाइदिनु हुन कार्यक्रमका सभाध्यक्ष तथा भगवान परशुराम समाजका अध्यक्ष आदरणीय जयप्रकाश शर्मा दाईलाई हार्दिक अनुरोध गर्दछु। र अन्य अतिथि महानुभावहरूलाई सबैजनालाई ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अन्य अतिथि महानुभावहरूलाई माला लगाइदिनु हुन भगवान परशुराम समाजका सचिव आदरणीय गणेश शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी इस्कोन धरानका अध्यक्ष अधियज्ञ गौराङ्ग दासज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष तथा एभेन्युज टेलिभिजनका पत्रकार आदरणीय विनय प्रधानज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा भगवान परशुराम समाज सुनसरीका अध्यक्ष आदरणीय जयप्रकाश शर्माकी धर्मपत्नी प्रथम महिला भाउजू मिना शर्मालाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै सिलसिलामा नयाँ वृन्दावन गौशाला सुन्दर हरैचाका व्यवस्थापन समिति अध्यक्ष आदरणीय चन्द्रमणि गुरागाईज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै उद्घोष गरिसकेको छु, हाम्रो कार्यक्रम छोटो अनि मिठो हुन्छ। विशेष गरेर आज हामी प्रमुख अतिथिज्यूको विचारहरू सुन्नेछौँ र त्योभन्दा अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्र र राष्ट्रियताप्रति।
विशिष्ट अतिथिज्यूहरू र अग्रभागमा परशुराम समाजसँग जोडिएर र हाम्रो वैदिक सनातन सभ्यतासँग जोडिएर उपस्थित भएर यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुहुने महामना व्यक्तित्वहरूलाई एकमुष्ट नमन गर्न चाहे। बोल्दै गर्दा कहीँ कतै कहिलेकाहीँ हाड नभएको जिब्रो लटपटिन्छ, टङ स्लिप हुनसक्छ, यहाँहरूले त्यो चिजलाई समावेश गरेर सुन्नुहुनेछ। परशुराम जयन्ती भन्ने बित्तिकै हामीलाई दुई तिनवटा कुराहरू याद आउँछ, किनभने हामी वैदिक सनातन सभ्यतासँग जोडिएको चाहिँ भन्छौँ, तर हामी मानवहरू पहिला हामी मानव यस्तो प्रकृतिका भयौँ अहिले यतिखेर आएर कि हामी पहिला नेगेटिभ सोच्छौँ अनि मात्रै पोजिटिभ सोच्छौँ, जबकि सृष्टिको क्रमले त्यसो भन्दैन। 84 लाख योनिमा सृष्टिको क्रममा उत्पादन सृष्टि भएका जति पनि प्राणीहरू छौँ त्यो मध्येको सबभन्दा चेतनशील प्रज्ञानले भरिपूर्ण भएको प्राणी चाहिँ मानवै हो भन्छौँ। तर पनि अहिले मानवको गुणलाई हेर्ने हो भने हामी बिहानको सूर्योदयको किरण सँगसँगै हाम्रा दैनिकी नेगेटिभ ऊर्जाहरूबाट प्रारम्भ भएको छ, पोजिटिभ ऊर्जाहरूलाई हामी माइनस गर्दै गइरहेछौँ, जसलाई हामी अवध्या भन्छौँ। एउटी गाई उसले बिहान उठ्ने बित्तिकै चेतनशील काम गर्छन्, किनभने उनले बिहान उठ्ने बित्तिकै सबभन्दा पहिला बा यानि कि मा भन्छन्, कि आमालाई बोलाउँछिन्। आमा बिनाको यो संसार सम्भव छैन, आमा बिनाको यो धरती पाइला चाल्न गाह्रो छ। उनले पहिला आमालाई बोलाउँछिन् अनि आफ्नो दैनिक प्रारम्भ गर्छिन्। तर हामी चाहिँ कस्ता भयौँ मानव जसले गाईको दुध खाएर हुर्किएका छौँ, हामी चाहिँ कस्तो हुन्छौँ भने बिहान उठ्ने बित्तिकै आजकल बानी परेको छ हामीलाई, ह्याबिट छ मोबाइल चलाउने, टिकटक चलाउने, रिल्स बनाउने, फेसबुक चलाउने। बिहान उठ्ने बित्तिकै मैले हिजो अपलोड गरेको फोटोमा कति लाइक आयो, कमेन्ट आयो, मैले हिजो भनेका कुराहरूमा मैले लेखेको स्ट्याटसमा रियाक्सन कति आयो, त्यो चिजहरूलाई हेर्ने अनि पोजिटिभ र नेगेटिभ भाइब्सहरूलाई सिर्जना गर्ने अनि न्युजहरूमा कहाँ कहाँ बलात्कार भयो, कहाँ कहाँ मान्छे मर्यो, कहाँ कहाँ कुन कुन दुर्घटना भयो, कुन नेताले के गर्यो, यस्ता चिजहरूको सूचनालाई आफ्नो मन मस्तिष्कमा राखेर बिहानको समय सूर्योदयको किरण सँगसँगै ब्रह्म मुहुर्तमा खाली राखेर साधना गर्नुपर्ने, हाम्रो धर्म संस्कार र संस्कृतिसँग जोडेर राख्नुपर्ने हाम्रो मन मस्तिष्कलाई हामी नकारात्मक विकिरणहरूले जोड्न थाल्यौँ र अनि दैनिक प्रारम्भ गर्न थाल्यौँ। बिहानको ब्रह्म मुहुर्त नै हाम्रो खराब हुन थाल्यो भने दैनिकी हाम्रो कसरी राम्रो हुन सक्ला? यो अर्थमा हामीले त्यस्तो कर्म गर्नु हुँदैन भन्ने लाग्छ। मैले यो प्रसङ्ग किन जोड्या भने हजुरलाई परशुराम जयन्ती, परशुराम भन्ने बित्तिकै परशुरामले 21 पल्टसम्म क्षत्रियहरूलाई चाहिँ नाश गर्नको लागि फर्सा उठाउनुभयो। हामी त्यो चिज परिकल्पना गर्छौँ, क्रस क्वेसन गर्छौँ, तर उहाँले त्यो कर्म गर्नुको पछाडिको कारण के थियो त्यो चिज हामी जान्दैनौँ। सर्वप्रथम who is Parshuram, पहिलो नम्बर कुरो त परशुराम को हुन् भन्ने कुरो जान्नु पर्यो। जमदग्नि र रेणुकाको गर्भबाट जन्मिएका परशुराम। भगवान शङ्करले उनको वास्तविक नाम जामदग्नि हो। जमदग्निका पुत्र जमदग्नि र रेणुकाको गर्भबाट जन्मिएको कारणले उनलाई जामदग्न भनिन्थ्यो। भगवान विष्णुको रौद्र अवतार मानिन्छ परशुरामजीलाई। क्रोधित मुद्रामा भएको बेलामा एउटा अंश प्रादुर्भाव भयो जसलाई हामी जामदग्न भन्थ्यौँ। भगवान शङ्करको आराधना गर्नुभयो। भगवान शङ्करले अमोघ शक्ति प्रदान गर्नुभयो जसलाई फर्सा भन्छौँ हामी, यानि कि बन्चरो भन्ने गर्छौँ। त्यो भगवान शङ्करबाट प्रादुर्भाव भइसकेपछि उहाँले त्यो बन्चरोलाई यानि कि फर्सालाई सधैँ लिएर हिँड्ने गरेको कारणले गर्दा उहाँलाई जामदग्निबाट डेभलप गरेर परशुराम भन्न थालियो। आफ्नी आमाप्रति आघात प्रहार गर्नु पर्यो। आमा चित्ररथले नग्न अवस्थामा अप्सराहरूसँग स्नान गर्दै गरेको ठाउँमा पुगिन् रेणुका, जसको कारणले उनमा काम वासना जागृत भयो। घरमा आउन ढिला भयो, घरमा आउन ढिला भयो। पिताजीले प्रश्न गरे, उनले सही जवाब दिन सकेनन्, जसको कारणले उनले सही जवाब दिन नसकेका कारणले पक्कै पनि अपचलन र कुमार्गमा गएको हुनुपर्छ बाबु। तेरी आमाले बाटो बिराई, यसलाई अब राख्नु हुँदैन भने चार भाइ छोराहरूमा अरू कसैले आँट गर्न सकेनन्। रौद्र अवतार भएकै कारणले परशुरामले के गर्नुभयो, आफ्नो फर्सा निकालेर रेणुकालाई देहत्याग गराउनु भयो। आमाको मृत्युको वियोग त सबै सन्तानलाई हुन्छ, पिताजीको आज्ञालाई वचनलाई शिरोधार्य गर्नैका लागि उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो। उहाँको अनुहारमा एक प्रकारको नैराश्यता छायो। जमदग्निजीले सोध्नुभयो, बाबु तिमीले आफ्नो पिताको वचनलाई शिरोधार्य गरेर ती कर्म त गर्यौ, अहिले तिमीमा नैराश्यता छायो, कारण के हो भनेको पिताजी मैले गर्न नहुने कर्म गरेँ, जसको गर्भबाट जन्मिएँ, जसको स्तनपान गरेँ, जसको सन्तान भनेर आज म चिनिएको छु, त्यसलाई मैले आज पिताजीको वचनलाई हार्न नसकेर देहत्याग गर्न बाध्य बनाएँ भने मैले प्रायश्चित गर्नुपर्छ भने प्रायश्चितमा के चाहन्छौ भन्दै गर्दा पुनः जमदग्निजीले उनलाई योग शक्तिको बल प्रदान गर्नुभयो र आफ्नो आमालाई, मृत आमालाई जीवित बनाउनु भयो। मनमा तसल्ली भएन। मनमा तसल्ली नभइसके पश्चात उहाँ तीर्थाटनको लागि जानुभयो। जब तीर्थाटनको लागि निक्लिनुभयो, तीर्थाटनको लागि जाँदै गर्दा क्षत्रिय वंश, हैहय वंश नाम गरेका क्षत्रिय वंशीय राजा कार्तवीर्य नाम गरेका राजा एकपटक जमदग्नीको आश्रममा जानुभयो। आफ्ना सेनाहरूलाई लिएर जानुभएको थियो। जाँदै गर्दा जमदग्नीले राम्रो सम्मान गर्नुभयो, सेवा गर्नुभयो। एउटी गाई अत्यन्त प्रिय थिइन्। यहाँलाई अघि गाईको प्रसङ्ग मैले सुरुमै जोडेको छु, किनभने हाम्रो वंशसँग गाई जोडिन्छ। तर दुःखद प्रसङ्ग म अहिले जोडिदिइहाल्छु, यहाँ बिर्सिन सक्छु। दुःख लागेको कुरो, हाम्रो वंशज, हामी आज परशुराम जयन्ती मनाइरहेछौँ, हाम्रो वंशसँग त काहीँ न काहीँ गाई जोडिया रहेछ नि है। हजुर, हामी सुनसरीसँग जोडिया छौँ, इटरी धरानसँग जोडिया छौँ। मलाई लाग्छ पूर्व क्षेत्रमा विराटनगरमा एउटा गौशाला छ, त्यसपछि रङ्गेलीमा छ, त्यसपछि झापामा एउटा छ। तर सुनसरीको हकमा र मोरङको हकमा, हाम्रो सुन्दर हेँचा आसपासको हकमा हेर्ने हो भने नयाँ वृन्दावन गौशाला मात्रै एउटा यस्तो प्राङ्गण हो जहाँ हामीले गाईलाई संरक्षण गरेर राखेका छौँ। इटरी र धरानको आसपासमा हेर्नु भने कस्तै नभने 300-400 घर हाम्रो मारवाडी समुदायसँग जोडिएका छौँ, हाम्रो समुदायसँग जोडिएका घरहरू छौँ। तर त्यति हुँदाहुँदै पनि नयाँ वृन्दावन गौशालामा बसेका गाईहरूले चोकर खानका लागि त्राहिमाम त्राहिमाम गर्नु परिरहेछ। कमसेकम हामी एउटा परिवारले या एउटा दाजुभाइले एउटा घरबाट मिलेर एक बोरा चोकर मात्रै महिनामा पठाइदिने हो त्यो गाईको लागि भने पनि त्यो गाईले चोकर खानको लागि अन्य जिल्लामा या अन्य ठाउँमा गएर हात फैलाउनु पर्दैन थियो जस्तो मलाई लाग्छ। आशा छ यहाँहरूले यो कुरालाई मनमा राख्नुहुन्छ। इटरीमा रहनुहुने, धरानमा रहनुहुने व्यक्तित्वहरूले कमसेकम अरू केही नगर्ने, भौतिक संरचना त त्यो समय चक्रले निर्माण गर्ने कुरा हो, तर गाई चाहिँ हाम्रो वंशसँग जोडिएको कुरा हो। किनभने गाई र माई बिरलै पाइन्छ कि आमाको सेवा गर्न र गाईको सेवा गर्न चाहिँ हतपति जस कसैलाई जोड्दैन। यसर्थ मैले यहाँहरूलाई यो चिज पनि प्रसङ्ग पनि बिचमा जोड्न चाहेँ। जब जमदग्निजीको आश्रममा कार्तवीर्यजी जानुभयो, गाईबाट उत्पादन भएका दुध, दही, माखन विभिन्न प्रकारका खाद्य पदार्थहरूले कार्तवीर्यजीलाई स्वागत सत्कार गरिसकेपछि उनमा एक प्रकारको लोभ जाग्यो। तिम्रो घरमा त महत्त्वपूर्ण गाई रहेछ, जमदग्निजी यो देऊ भनेर भन्नुभयो। उनले मानेनन्। नमानेपछि उनले के गरे त गाईलाई अपहरण गरेर लिएर गए, हरण गरेर लिएर गए। जसको कारणले गर्दा रेणुकालाई अत्यन्त दुखित भइन् उनी। ओहो, मैले यत्रो लामो समयसम्म सेवा गरेर राखेको मेरो घरको गाई आज यसरी हरण गरेर लिएर गयो भनेर उनले 21 पटकसम्म आफ्नो हातकेलालाई बन्द गरेर छातीमा पेटिन्, रोइन्। जसको कारणले गर्दा पछि परशुरामजी घर आउनुभयो। आफ्नै आमा रुँदै गरेको देखेर सोध्नुभयो किन रुनुभयो भनेर। गाईलाई यसरी हरण गरेर लग्यो भन्ने कुरो थाहा पाइसकेपछि परशुरामजीलाई सह्य भएन र उनले कार्तवीर्यका हजारवटा हातमध्ये 998वटा हातलाई काटिदिए। दानव प्रकृतिका थियौ तिमी, तिमीले गर्न नहुने काम गर्यौ। गाईलाई हरण गर्नु भनेको त्यो दानवले मात्रै गर्ने कर्म हो, तिमी क्षत्रियमा हुनुपर्ने गुण होइन। तिमीले त गाईको संरक्षण गर्नु पर्थ्यो, तर तिमीले दानवले गर्नुपर्ने काम गरिरहेको थियौ। तिम्रो हजारवटा हातमध्ये 998वटा हातलाई मैले काटिदिएँ, अब दुईवटा हात मात्रै बाँकी छन् तिमीसँग, अब तिमी दानवबाट मानव भएका छौ भनेर उनलाई दण्डित गरे। जसको कारणले गर्दा दण्डित गर्ने क्रममा कार्तवीर्यलाई 21 पटकसम्म आफ्नी आमा रेणुकाले छातीमा 21 पटकसम्म प्रहार गरेको कारणले गर्दा उनले पनि के गरे, ती हय वंशका क्षत्रिय राजा कार्तवीर्यलाई 21 पटकसम्म फर्साले प्रयोग गरे, प्रहार गरे र उनको अन्त्य गरे। भन्नुको तात्पर्य के हो भने हामी परशुरामजीलाई सम्झिने बित्तिकै परशुरामले चाहिँ यसो गरे, फर्सा उठाए, 21 पल्टसम्म क्षत्रिय वंशीयका राजाहरूलाई चाहिँ नाश क्षत्रियहरूलाई नाश गर्नका लागि फर्सा उठाए भनेर हामी उदाहरण दिँदै गर्दा जुन वास्तविक कथा हो, जुन वास्तविक हाम्रो धर्मशास्त्रसँग जोडिएको जिस्ट कुरा हो, त्यो चिजहरूलाई नबुझिकन समाजमा टिका टिप्पणी गर्छौँ।
गलत काम गर्नेलाई 21 पटक होइन 51 पटक प्रहार गर्दा पनि पाप लाग्दैन अरे भन्नुहोस्। कार्तवीर्यले यदि गौलाई हरण गरेर नलगेको हो भने त्यो अवस्था सिर्जना हुँदैन थियो, किन गाई अवध्य हुन्छन्। आमा र गाईमाथि प्रहार गर्ने व्यक्तिलाई हामी मूकदर्शक भएर हेरिरहन्छौँ भने हाम्रो मुक्ति कहिले पनि हुँदैन, हाम्रो मोक्ष कहिले पनि हुँदैन। जसले आफ्नी आमामाथि कुनै प्रकारको प्रहार भइरहँदा मौन बस्छ त्यो सन्तान भने त्यो सन्तान होइन, त्यो आमाको गर्भ बाँझो रहेको महसुस हुन्छ। त्यसै गरी गाईको संरक्षणमा पनि गाईमाथि अन्याय र अत्याचार हुँदै गर्दा, गाईमाथि प्रहार हुँदै गर्दा यदि हामी मौन भएर बस्छौँ भने हामी वैदिक सनातन धर्मावलम्बी हौँ भन्ने कुरामा लज्जाबोध गर्नुपर्छ। हामीले त्यो चिजमा शिर ठाडो गर्नु हुँदैन। यसर्थमा आज परशुराम जयन्ती मनाउँदै गर्दा परशुराम केवल एउटा समाजको मात्र होइन, हामी वैदिक सनातन धर्मसँग आस्था राख्ने सम्पूर्ण मानव प्राणीका लागि परशुराम उदाहरणीय पात्र हुन्, जसले आफ्नो पिताको वचनलाई पनि शिरोधार्य गरे, आफू पुत्र भएको गुणलाई पनि अवधारण गरे र हामी मानव भइसकेपछि गौलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने पनि उदाहरण दिए। यदि हामी नकारात्मक कुरालाई लिएर जाने भने उनलाई नकारात्मक टिका टिप्पणीपट्टि लिएर जान सक्छौँ, तर सकारात्मक कुरा पोजिटिभपट्टि लिएर जाने भने हाम्रो समाजलाई दिनुपर्ने इनफ शिक्षा परशुरामबाट हामीले पाएका छौँ। यसै पनि अक्षय तृतीयाको दिन हामीलाई थाहा छ, भगवान शङ्करको विवाह भएको पवित्र बन्धनमा बाँधिएको दिन हामी भन्छौँ। आज मलाई लाग्छ आजको दिनमा सैकडौँ विवाहहरू भइराखेका छन्, सैकडौँको सङ्ख्यामा, किनभने अक्षय तृतीयाको दिन विवाह गर्नको लागि मुहुर्त हेरिरहनु पर्दैन, साइत हेरिरहनु पर्दैन, लगन हेरिरहनु पर्दैन। कारण किन भन्दा भगवान शङ्करको विवाह भएको दिन, परशुरामजीको जन्म भएको दिन, यो दुईटै उपयुक्त समय भएको कारणले गर्दा आजको दिन अत्यधिक मात्रामा प्रचलनमा लिएर आइन्छ। तर समस्या कहाँ छ भनिबक्सिन्छ भने यहाँभन्दा अगाडि घरका दिवालहरू कच्चा थिए, यहाँभन्दा केही समय अगाडि घरका दिवालहरू कच्चा थिए, सम्बन्ध पक्का थिए। घरका दिवालहरू कच्चा थिए तर सम्बन्ध चाहिँ पक्का थिए। तर आज घरका दिवालहरू पक्का भए, पक्का संरचनाहरू बने, तर सम्बन्धहरू कच्चा हुन थाले। हामीले सम्बन्ध कच्चा बनाउनको लागि दिवाल पक्का बनाइरहनु पर्दैन, हाम्रो मन पक्का बनाउनुपर्छ, मनलाई बलियो बनाउनुपर्छ। यसको कारण किन हुन, किन आज हुँदै गरेको सम्बन्धहरू केवल एउटा समुदायमा मात्र होइन, आजकल जबकि म 7.5 वर्षको उमेरमा घर छोडेर जाँदै गर्दा, म वृन्दावन बसेर अध्ययन गर्दै गर्दा मैले सैकडौँ मारवाडी परिवारसँग एक प्रकारको सम्बन्ध बनाएर वृन्दावन बसेँ। किनभने आश्रममा आउने अधिकतर दाताहरू, अधिकतर सहयोगीहरू मारवाडी समुदायसँग, राजस्थानसँग जोडिएका परिवार हुनुहुन्थ्यो र अन्य समुदायमा यदि डाइभोर्स भयो भने पनि, डिभोर्स भयो भने पनि मारवाडी समुदायमा डिभोर्स भएका कथा यदा कदा मात्रै सुन्न पाइन्थ्यो, नत्र हुँदैन थियो। परिवारको सम्बन्ध विच्छेदका कुराहरू पक्कै पनि आउँदैन थिए। तर अहिले हाम्रो समुदायमा पनि ती चिजहरू अत्यधिक मात्रामा बढेका छन्। डाइभोर्सका कुराहरू अत्यधिक प्रचुर मात्रामा बढ्दै गइरहेका छन्। त्यो बढ्नुको पछाडिको कारण हामीले कहीँ कतै चुक गरेका त छैनौँ, कहीँ कतै हामी फ्लिन्ट भइराखेका त छैनौँ, कहीँ कतै हामीले गर्नुपर्ने कर्महरूमा त्रुटि गरिराखेका त छैनौँ। हामी अक्षय तृतीयामा विवाह गर्दैमा हाम्रो सम्बन्ध प्रगाढ हुँदैन, ढुक्क हुनुहोला। अक्षय तृतीयाको दिन विवाह गर्दैमा हाम्रो सम्बन्ध टुट्दैन, यस्तो होइन। तर अक्षय तृतीयाको दिन विवाह गर्दै गर्दा मैले गर्नुपर्ने कर्तव्य र मैले गर्नुपर्ने नियमलाई पालना गरिनँ भने त्यो सम्बन्ध बलियो हुन्छ भन्ने कोही ग्यारेन्टी छैन। हामी अग्निलाई साक्षी राख्छौँ, अग्निमा सात फेरा लिन्छौँ, वचन लिन्छौँ, कसम खान्छौँ, हो कि? तर आजकल हामी अग्निलाई राखेर साक्षी खाने कुरा, कसम खाने कुरा, अग्निलाई साक्षी राखेर हवन गर्ने कुरा कम गर्छौँ, देखावटी प्रचलनहरू, आडम्बरहरू बेसी गर्छौँ। जुन कर्म हामीले नियमपूर्वक गर्नुपर्ने हो, जुन संस्कारलाई हामीले विधिपूर्वक गर्नुपर्ने हो, वैदिक कर्म मन्त्रहरूद्वारा गर्नुपर्ने कर्महरू कम गर्न थाल्यौँ, देखावटी आचरणहरू बेसी गर्न थाल्यौँ, जसको कारणले हाम्रा सम्बन्धहरू बिग्रिन थाले, सम्बन्धहरू टुक्रिन थाले। देखाउनका लागि दिवाल बलियो बनाउन थाल्यौँ, किनभने हामीलाई देखाउनु छ, समाजमा नाम चलाउनु छ, हो कि?
जसको कारणले गर्दा हाम्रा सम्बन्धहरू चाहिँ कच्चा हुन थाले, क्र्याक हुन थाले र लामो समयसम्म लङ लास्टिङ हुन छोडे। यस अर्थमा मैले यहाँलाई यो प्रसङ्ग किन जोडेको भने मन सबैभन्दा बलियो वस्तु हो, मन सबैभन्दा चलायमान वस्तु हो। मन अहिले यहाँ छ, धरानमा छ, यो कतिखेर विराटनगर पुग्छ, कतिखेर काठमाडौँ पुग्छ, कतिखेर थाइल्यान्ड सिङ्गापुर पुग्छ, त्यसको कुनै लेखाजोखा छैन। यो कहीँ पनि पुग्न सक्छ, कतिखेर अस्ट्रेलिया सैर गर्न सक्छ, कतिखेर युरोप अमेरिका सैर गर्न सक्छ, यसको कुनै भरोसा छैन। हामी यहाँ बसिरहेको छौँ, हामी कतिपयलाई व्यापारको याद आइराख्यो होला, दोकान खोलेको भए अलिकति सामान बिक्थ्यो भन्ने चाहिँ कुरा मनमा खेलिरह होला। कतिपयलाई यहाँ आएर दुईवटा कुरा लस्ट भइरहेछ, एउटा डोनेसन पनि दिनु परिरहेको छ प्रोग्रामको लागि, अर्को कुरो मेरो दोकान पनि बन्द छ, त्यहाँबाट पनि लस्ट भइरहेछ। हामी यी चिजहरू मनमा खेलाइराखेका पनि हुन सक्छौँ, तर हामीमा यी सबै कुराहरूभन्दा बाहिर गएर समर्पण हुनु आवश्यक छ। जबसम्म हामीमा समर्पण हुँदैन, जबसम्म हामीमा क्वाइट हुँदैन, त्याग हुँदैन, तबसम्म हामी कुनै कुरालाई पाउन सक्दैनौँ। चाहे त्यो कुनसुकै जुनसुकै वस्तुमा होस्। दोकान खोलेर बसेका छौँ भने नि दोकानमा समर्पण हुनुपर्छ, किनभने म बिहान 6 बजे 7 बजे दोकान खोल्छु, बेलुका ग्राहक आउन्जेलसम्म दोकान रुँगेर बसिराखेको हुन्छु, वेट गरेर बसिराखेको हुन्छु। भनेपछि त्यहाँ पनि मैले केही त्याग गरेको छु, त्यहाँ पनि केही क्वाइट गरेको छु र मात्रै मेरो व्यापार व्यवसाय बलवान भइराखेको छ। यस अर्थमा आज परशुराम जयन्ती हामी भव्य र सभ्य रूपमा मनाउन गइरहँदा तेस्रो वर्षको रूपमा भगवान परशुराम समाजले परशुराम जयन्ती मनाउन जाँदै गर्दा यो भगवान परशुराम समाज सुनसरी धरानले तेस्रो वर्ष होइन, यसले 25औं वर्ष, 50औं वर्ष, 75 वर्ष र 100 वर्ष मनाउँदै गरेको देख्न पाइयोस्। हाम्रो तन मन धन समाजसेवामा लागोस्, राम्रो कर्ममा लागोस्। हामीले गरेका कर्महरूले जसरी अक्षय तृतीयाको गुणगान गाइन्छ, त्यसै गरी हामीले गरेका कर्महरू पनि हाम्रा भावी पुस्ताले गाउने एउटा अवसर जुटोस्। किनभने हिजो अक्षय तृतीया भएकै कारणले आज हामी अक्षय तृतीयाको गुणगान गाइराखेका छौँ। आज हामीले राम्रो काम गऱ्यौँ भने हाम्रा भावी सन्ततिले हामीले गरेका कर्महरू सम्झिनेछन्। यस अर्थमा यहाँहरूले निमन्त्रणा गर्नुभयो, विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद टक्र्याउन चाहन्छु। भगवान परशुराम सेवा समाजका इन्टायर टिम, सम्पूर्ण परिवार, यहाँहरूको मनोबल उच्च रहोस्, यहाँहरूको मनोभावना पवित्र रहोस्, यहाँहरूले गर्ने कर्महरू सधैँ शुद्ध होस्, यहाँहरूले गर्नुभएका समाजसेवाहरू सधैँ अक्षुण्ण बनेर रहोस्। भगवान परशुरामसँग प्रार्थना गर्दै अक्षय तृतीयाको पुनः शुभकामना दिँदै मैले अलि लामो बोलेँ होला या बोल्नु नपर्ने कुराहरू पनि बोलेँ होला। यदि त्यस्तो बोलेको छु भने म त जोगी हो, हजुरहरूलाई थाहा छँदैछ, भिक्षा माग्न लजाउनुहुन्न। मैले बोलेका कुराहरू सहस्र मलाई नै फिर्ता गरिदिनु होला भिक्षाको रूपमा। त्यो चिजलाई म जाँदै गर्दा उ त्यहाँ सोर्तीमा अन्तिम संस्कार गर्छु, तलतिर जान्छु, केही बिग्रिँदैन। तसर्थ मैले बोलेका कुराहरूले यहाँहरूको मनमा ठेस नलागोस्, अझ जीवनको ऊर्जा बनोस्, प्रेरणाको स्रोत बनोस् र यहाँहरूको आगामी जीवन धनधान्ययुक्त होस्, सुख र समृद्धिले भरिपूर्ण होस् भन्ने कामना गर्दै भगवान परशुरामसँग बिन्ती गर्दै मेरो आफ्ना वाणीहरूलाई पुनः यहाँ यहीँ विश्राम गर्छु। जय जगदीश, जय श्री।
र सँगसँगै पुनः आसन ग्रहणको कार्यक्रमलाई पनि जोड्न चाहन्छु। यसै बिचमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। र हामी बिचमा सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरीका सदस्य राजेश अग्रवालको उपस्थिति छ। म उहाँलाई कार्यक्रममा स्वागत सम्मान सहित यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी मारवाडी सेवा समितिका महासचिव आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र यसै गरी समाजसेवी आदरणीय रमेश अटलज्यूलाई पनि म कार्यक्रममा स्वागतबाट उहाँको विचार सुन्ने जुन प्रमुख कार्यक्रम थियो, हामीले त्यो कार्यक्रम समापन गरेका छौँ। अब हामीसँग दुईवटा मात्र कार्यक्रम छ, एउटा सम्मान गर्ने।
त्यस कारणले गर्दा मैले केही समय लिएर गएँ, यहाँहरूले बुझिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरूलाई पुनः स्वागत सम्मान दिँदैछौँ। त्यही भएर म उहाँको सम्मानमा लेखिएका यी पत्रका बेहोराहरू पढेर सुनाउने अनुमति चाहन्छु, अनुरोध गर्दछु। आदरणीय प्रसाद आचार्यज्यूलाई कार्यक्रमका सभाध्यक्ष र प्रमुख अतिथिज्यूले दोसल्ला ओढाएर र प्रमाणपत्र दिएर सम्मान गर्दै हुनुहुन्छ। ताली बजाइदिनु हुन म सबैमा अनुरोध गर्दछु। धन्यवाद। यसै गरी अब अरू दुईवटा सम्मान पत्र पनि सम्मान गर्न गइरहेको छ। आदरणीय महानुभावहरू ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि दोसल्ला ओढाएर र प्रमाणपत्र दिएर सम्मान गरिँदैछ। ताली बजाइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। र सँगसँगै गर्न आउनुभएका, हामीलाई ज्ञान दिन आउनुभएका आदरणीय मायाको चिन्ह दिने कार्यक्रम रहेको हुँदा उहाँलाई मैले आमन्त्रण गरेँ, स्टेजमा राखेँ र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका कार्यक्रमका सभाध्यक्ष तथा यस समाज। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको बेहोरा अनुरोध गर्दै आजको यो।
मारवाडी सेवा समिति लगायत मधेसी समाज सम्पूर्ण अध्यक्षज्यूहरू, अरू हाम्रा साथीहरूलाई म आज पहिलो उद्घोष गर्न चाहन्छु। जय परशुराम। हामी आज यो चौथो वर्षमा प्रवेश गरेका छौँ। हामीले जानेर होस् या अनजानेर होस् हामीले केही कुराहरू सुधार गर्दै जाने भन्ने हामीले आशा गर्दैछौँ। हामीले अलिकति परिमार्जित भएर पनि जाने चेष्टा गरेका छौँ। भगवान परशुराम समाजले सधैँ यो जयन्तीलाई शोभायात्रा निकालेर एउटा चाहिँ फर्मल प्रोग्राम आज यसपालि चाहिँ हामीले त्यसलाई यो कार्यक्रम पश्चात भजनको पनि कार्यक्रम अगाडि बढाएका छौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई सात्विकता, हामीमा चाहिँ एउटा व्यवहारिक चाहिँ ऊहरू आओस्, हामीमा एउटा संस्कारको चाहिँ ऊ होस्। हामी चाहिँ सनातनीहरूले जहिले पनि के गर्ने गरेका छौँ भने हामीलाई अहिले संसारमै नभएर हाम्रो धरान मात्रै नभएर सबैतिर आडम्बरले बढी चाहिँ गाँजेको छ। हामी सद्भावभन्दा पनि देखावटीमा बढी चाहिँ जाने गरेका छौँ। अघि गुरुजीले भन्नुभयो, हामी समयमा एक आपसमा समन्वय गरेर जानुभन्दा पनि एक आपसमा अर्कालाई बिगार्ने, अर्कालाई होच्याउने प्रवृत्ति हाम्रो बढेर गएको छ। त्यसकारणले यो भगवान परशुराम समाजको चाहिँ आज जयन्तीले सबैलाई सबैसँग सद्भाव गरोस्, सबैसँग राम्रो प्रेम होस्, सबैसँग व्यवहार राम्रो होस् भन्ने म चाहन्छु। र यहाँ उपस्थित आज सबैले प्रमुख अतिथि लगायत सम्पूर्णले यस समयसम्म हामीलाई जुन एउटा महत्त्वपूर्ण समय दिएर यससम्म अहिले कार्यक्रमलाई शोभा बढाइदिनु भयो, आउनुभएका सम्पूर्ण हरेक संस्थाका मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले एउटा आफ्नो संस्था मात्रै नभएर संस्थादेखि बाहिरका पनि व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्छ, हामीले उहाँहरूलाई इज्जत गर्नुपर्छ भन्ने चाहिँ मान्यता राखेर पहिलो वर्ष हामीले समाजका 7 जनालाई म चाहिँ हामीले सम्मानित गरेका थियौँ। त्यस्तै हामीले गएको वर्ष हाम्रा जति पनि अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूलाई सम्मान गऱ्यौँ। यसपालि हामीले भगवान परशुराम समाजमा जसले चाहिँ आफ्नो दक्ष देखाएर जस्तो के भनेदेखि उहाँहरूले कुन कुरोमा चाहिँ पारङ्गत हुनुहुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ चयन गरेर हाम्रा दुईजना चाहिँ एकजना डेन्टल डाक्टर हुनुहुन्छ सञ्जय शर्मा, अर्को हुनुहुन्छ हाम्रो चाहिँ के भनेदेखि सिए गुलसन शर्मा र सामाजिक क्षेत्रमा आफ्नो योगदान पुर्याउनु हुने हाम्रा अग्रज, हाम्रा अभिभावक टोप प्रसाद आचार्यज्यूलाई हामीले जुन एउटा सम्मान गर्न पाउँदाखेरि हामी गौरव महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब पनि हामीले के भने हाम्रा चाहिँ साथीहरूले, हाम्रा सन्ततिहरूले पनि के सिक्नुपर्छ भने हामीले ठुलाको आदर गर्नुपर्छ, बुवा आमाको आदर गर्नुपर्छ, गुरुको आदर गर्नुपर्छ, आफ्ना अग्रजहरूको आगो सम्मान गर्नुपर्छ भन्ने कुराहरू महसुस गर्न जरुरी छ। किनभने हामी यो कुरा बिर्सिँदै गएका छौँ। हामीलाई के छ भने भागवत लगाउँदा चाहिँ 5 लाख दिन हामी चाहिँ आफ्नो नाम दिन तयार छौँ, तर बुवा आमालाई लगेर वृद्ध आश्रम राख्छौँ। त्यो हाम्रो संस्कार बढेर गएको छ। त्यस कारणले हामीले सकेसम्म बुवा आमालाई सम्मान दिउँ, उहाँहरूलाई समय दिउँ। त्यो समय चाहिँ उहाँको उमेर ढल्केपछि उहाँहरूले समय खोज्नुहुन्छ, त्यो समय दिन सक्यौँ भने चाहिँ त्यो नै उहाँहरूलाई ठुलो यो एउटा चाहिँ पुरस्कार हुन्छ जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले तपाईँहरूसँग पैसा माग्ने होइन, समय माग्ने हो। किनभने उहाँहरूलाई समयको आवश्यकता हुन्छ। र यो भगवान परशुराम समाजमा यहाँहरूको सम्पूर्णको सहभागिता देखाएर गर्नुभयो। धेरै कुराहरू अब मैले अब भन्न चाहन्न, मैले धेरै कुराहरू अब बिर्सिए पनि हुनसक्छ, कतिपयको चाहिँ भन्ने कुराहरूमा कमी कमजोरी पनि हुनसक्छ, किनभने म पनि एउटा मानव हो। कहीँ अब सम्मान गर्दा कहीँको अगाडि पछाडि पनि भयो होला, कसैको केही कुराहरूमा समस्या पनि आयो होला, कहीँ हामीले बढ्ने कुराहरूमा। र आगामी दिनमा मैले अघि गुरुजीले एउटा सानो कुरा राख्नु भएको छ, यो गौशालाको सवालमा भगवान परशुराम समाजका को सबै सदस्यहरूले तपाईँलाई हरमा हैँसे गरेर जानेछ भन्ने म आज प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र लगायत सनातनी धर्मको विषयमा जहाँ पनि भगवान परशुराम समाज कहीँ पछि पर्दैन। र हाम्रा पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज यो समय दिएर हाम्रो यो शोभा बढाइदिनु भएको छ। हाम्रो विनय भाइ लगायत अरू पनि साथीहरू हुनुहुन्छ। मैले अब बोल्दै जाँदा काहीँ उहाँहरूको चुक्न गयो भने क्षमा याचना गर्दै अब यहाँहरू सबैलाई धन्यवाद दिँदै म आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै अब भजन सन्ध्यामा सबै सरिक हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब दुईचोटि भनौँला, जय परशुराम, जय जय परशुराम, जय जय परशुराम। धन्यवाद।